माथिको र यहाँको प्लस भयो 55 भयो होइन त?
प्लस भएर 55 भयो ल, माथि 20 यहाँ 35।
हजुर, गरेर 55। ल, अहिले टिकट चाहिँ यसरी माथिको पार्क जुन चाहिँ मेन गेट थियो त्यहाँको र यहाँको गरेर सबै गरेर जम्मा 55 रुपियाँ चाहिँ लिने गरिएको छ प्रति व्यक्ति, किनकि पहिलाकै साबिक नै छ, तैपनि अलिकति यसमा प्रवेश गर्नका लागि टिकटलाई पनि समायोजन गरिएको छ। अहिले टेम्पोरेरी बाटो चाहिँ यही मार्ग भएर यही बाटोबाट माथि पनि पुग्ने गर्दछ श्रम संस्कृति पार्क तिर। र यो अन्तरिम कालको लागि हो, बनिसकेपछि फेरि साबिक रूपमा जसरी चलिएको थियो त्यसरी नै चल्ने भन्ने जानकारी प्राप्त भएको छ। र पक्कै पनि श्रम संस्कृति पार्क अझै पनि उन्नति प्रगति हुँदै गरेको छ। अझै पनि यसमा अरू संरचनाहरू थप्ने निर्माण हुने क्रम जारी नै रहेको छ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार। अहिले यो श्रम संस्कृति पार्क छ। यो श्रम संस्कृति पार्कको यहाँ अगाडिपट्टि गेट छ। यो गेटमा अहिले जसरी यो लगाइएको छ यस्तै लगाउनको लागि अहिले काम निरन्तर भइरहेको छ। त्यस कारणले यो केही समयको लागि यो मर्मत अथवा यो नबनुन्जेलसम्मका लागि यो बन्द गरिएको छ यो बाटो। र जति पनि आउने पर्यटकहरू अहिले वैकल्पिक मार्गको रूपमा यहाँ तल जुन यो वार्निङ टेप लगाइएको छ, यो वार्निङ टेप लगाइएको बाटो हुँदै आउने र जानेको लागि वैकल्पिक मार्ग छुट्याइएको छ। अहिले जुन यो खाली छ, यो खालीमा ए बाहुबली यसरी माथिको जस्तै यो टाइल लाग्ने हो यो। ए आरसिसी ढलाई चाहिँ लाउने हो। ए यहाँसम्म मात्र कि कसो? ए आरसिसी, ए आरसिसी ढलाई पो हुने। ल ठिक छ। बक्कै त दामी हुने बाबा चाहिँ पानी त्यहाँ कटान गरेर उता लगिएको छ। अहिले श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्रको यो पर्यटकहरू फर्किँदै हुनुहुन्छ। पिउने पानीको व्यवस्था। अहिले यो एसएनएस चौतारीतर्फ जाने, एसएनएस चौतारी, त्यसपछि एसडिबी रोज गार्डन र एसडिएस रक गार्डनतिर जाने जुन यो गेट छ, यही गेटबाट चाहिँ आज सबैको प्रवेश भइरहेको छ। अब अहिले यो टिकटको के छ, कसरी समायोजन गरिएको छ त्यो बारे पनि यहाँलाई जानकारी गराउनको लागि म टिकट काउन्टरतर्फ जाँदैछु र टिकट काउन्टरमा के कसरी समायोजन गरिएको छ त्यो बारे पनि म जानकारी लिने कोसिस गर्नेछु। अहिले नमस्ते।
नमस्ते।
लौ न, यो त अनि सबै पर्यटकहरू त यतैतिर पो आयो त, माथिल्लो गेटको काउन्टरको पनि सबै यतैतिर।
हजुर,
यो कहिलेसम्म हो?
यो अब अलि दिन चल्छ,
हजुर, भनेपछि आज यहाँ त तिनैवटा ठाउँको चाहिँ
मान्नुहोस् जति एक हप्ता जति चाहिँ चल्छ। कतिजना हुनुहुन्छ?
टिकट लिने भइरहेछ है।
कतिजना हुनुहुन्छ?
आज चाहिँ टिकट चाहिँ एकै ठाउँबाट लिने गरिएको छ है।
हजुर, अहिले त्यहाँ टेम्पोररी को लागि चाहिँ हामीले बाटो यहाँ बारीबाट खोलिदिएको छौँ।
ए हजुर,
त्यहाँ बाटो बन्दैछ, पिच रोड त्यहाँ हाइवे बन्दैछ।
ए ल, भनेपछि यहाँ अहिले चाहिँ सबै यो श्रम संस्कृति पार्कको
केही दिनको लागि चाहिँ भिजिटरहरूलाई।
ल, अहिले यहाँ टिकट काउन्टरको जति पनि काउन्टरकोहरू हुनुहुन्छ सबैजना यहीँ हुनुहुन्छ। अहिले हाम्रो गेट पर पनि छ एउटा, यो परबाट गेटबाट इन्ट्री गरे पनि भयो, अहिले यो गेटबाट इन्ट्री गरे पनि भयो। यो सबै ठाउँको लागि चाहिँ यहीँ एउटा केन्द्रित गरिएको छ टिकटको लागि। अहिले अन्तरिम कालको लागि यो बन्दै गरेको छ, यसको विस्तार भइरहेको छ बाटोको। त्यसै कारणले अहिले सबै पर्यटकहरूको लाई केन्द्रीकृत गरिएको छ यही गेट मार्फत प्रवेश गर्नको लागि। र अहिले उहाँहरूले जुन टिकट लिँदै हुनुहुन्छ र अहिले एकमुष्ट रूपमा टिकटको माथिको र यहाँको गरेर जम्मा 55 रुपियाँ लिने गरेको छ। भनेपछि यो अहिले माथि र यहाँको गरेर जम्मा कति टिकट लिने गरेछ?
55।
55।
जहिले पहिला जति थियो त्यति नै हो।
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्कको बाटो चेन्ज भएको छ, त्यस कारणले म यो भिडियो सम्प्रेषण गरिरहेको छु। अहिले हामी ठ्याक्कै यो श्रम संस्कृति पार्क भित्र जुन चाहिँ मेन गेटबाट सदा चाहिँ गइन्थ्यो भने अहिले अलिक फरक बाटो भएर अहिले ट्र्याक चेन्ज गरिएको छ। र अहिले जुन यहाँ पर्यटकहरू पनि आउने क्रम जारी रहेको छ। यो चाहिँ मितेरी पुल र मितेरी पुलदेखि छेउको बाटो जहाँ चाहिँ अहिले हामी यहाँनिर झाँक्री दह छ, यो झाँक्री दहको बाटो हुँदै श्रम संस्कृति पार्क तिर हामी जानेछौँ। माथिल्लो साइडमा यो अन्तरिम कालको लागि बनाइएको छ। यो पछि यसलाई फेरि स्थानान्तरण गर्न सकिनेछ। अहिले चाहिँ यो टेम्पोररी बाटो बनाइएको छ। यहाँनिर हामी देख्न सक्छौँ यी ब्यारिकेसन लगाइएको छ, यहाँनिर यसरी वार्निङ टेप लगाइएको छ, यो वार्निङ टेप लगाइएको छ। यो बाटो हुँदै श्रम संस्कृति पार्क चाहिँ हामी पुग्ने गर्दछौँ। अहिले यो केही अन्तरिम कालको लागि यो निर्माण गरिएको छ। यहाँ धेरै पर्यटकहरू आउने क्रम जारी रहेको छ। माथि अहिले जुन यो पार्क छ, त्यो पार्क जाने बाटोलाई मर्मत गर्नका लागि अहिले यो केही समयको लागि निर्माण गरेको अस्थायी बाटो हो। अहिले यहाँ मुख्य बाटो चाहिँ बन्ने क्रम जारी रहेको छ, जहाँ कि श्रम संस्कृति पार्क प्रवेश गेट रहेको छ। त्यही बाटोलाई अहिले मर्मत गर्ने तथा यसलाई विस्तार गर्ने काम भइरहेको छ। त्यस कारणले यसलाई अन्तरिम कालको लागि यो बाटोलाई केही समयको लागि प्रयोग गरिँदैछ। यहाँ वार्निङ टेप देख्न सक्छौँ। यो वार्निङ टेप लगाइएको जुन यो बाटो छ, यो बाटोबाट अहिले जति पनि पर्यटकहरूको सुविधाको लागि यो बाटो चाहिँ वैकल्पिक मार्गको रूपमा प्रयोग गरिएको छ। अहिले ठ्याक्कै माथि हाम्रो हुटहरू यस्तो देखिन्छ। श्रम संस्कृति पार्क मुख्य प्रवेश मार्ग गेटलाई अहिले अन्तरिम कालको लागि बन्द गरिएको छ, किनकि त्यहाँनिर मर्मत भइरहेको छ, विस्तार सँगसँगै त्यहाँ काम भइरहेको छ। त्यस कारणले चाहिँ यो अन्तरिम कालको लागि बनाइएको छ। म त्यहाँ के काम हुँदैछ खास त्यसको लागि पनि म यहाँलाई भिडियो मार्फत सम्प्रेषण गर्नेछु। ल, अहिले चाहिँ हामी श्रम संस्कृति पार्कको जुन यो मा प्रवेश गरिसकेको छ, यो चाहिँ अन्तरिम कालको लागि यहाँ अहिले यो बाटो चाहिँ प्रयोग गरिएको छ, जहाँ वार्निङ टेप लगाइएको छ। यसको मुख्य बाटो यता यो गेट रहेको छ। अहिले यो गेटलाई पूर्ण रूपमा बन्द गरिएको छ, किनकि मर्मत काम भइरहेको छ। त्यस कारणले जहाँ जुन ठाउँबाट गइयो त्यही ठाउँबाट बाहिरिनका लागि तल जुन निर्माण गरिएको वैकल्पिक मार्ग रहेको छ, त्यही बाटो भएर चाहिँ गइनेछ। अहिले यो गेट बन्द गरिएको छ, यहाँनिर मर्मत काम भइरहेको छ यहाँ अगाडिपट्टि।
मिल्छ अरे, पानी खानु मिल्छ।
ल, यो श्रम संस्कृति पार्क, विशेष गरी यो चाहिँ श्रमदान चौतारीको दृश्य। अहिले बाटो परिवर्तन गरिएको छ, किनकि त्यहाँ मर्मतको काम भइरहेको छ, विस्तार सँगसँगै मर्मतको काम भइरहेको छ। त्यहाँ पुरै टायल लाउने छ, त्यसलाई मजबुत तरिकाले अहिले जसरी यो अहिले यो बनाइएको छ सेम यस्तै उता पनि बनाउने क्रम जारी रहेको छ। त्यस कारणले त्यसलाई अस्थायी रूपमा यो मार्ग चाहिँ प्रयोग गरिएको छ, बनाइएको छ यो। अहिले यो मार्ग हुँदै हामी आउने र जानेको लागि चाहिँ प्रयोग गरिएको छ यो। अब अहिले अगाडि अगाडि हामी जाँदैछौँ गोर्खा चौतारी, त्यसै गरी श्रम संस्कृति पार्क आराधरानतर्फको दृश्य। ल यहाँनिर झन्डा राखिएको छ, जहाँ कि हाम्रो नेपालको राष्ट्रिय झन्डा, त्यसै गरी यहाँ गोर्खा, ब्रिटिस गोर्खा, त्यसै गरी इन्डियन र सिङ्गापुरको तिनवटा झन्डा चाहिँ यहाँ राखिएको छ। एउटा झन्डा बाँकी रहेको छ यहाँ इन्डियनको सँगसँगै अन्य यहाँ राखिएको छ गोर्खा चौतारी। अहिले यो केही अन्तरिमकालको लागि यहाँ लेखिएको छ, गोर्खा चौतारी 21 गतेसम्मका लागि बन्द छ भनेर लेखिएको छ। यही आउँदो अब 21 गतेसम्म बन्द गरिएको छ। अहिले विभिन्न ठाउँबाट यसरी पर्यटकहरू चाहिँ नियमित रूपमा आउने गर्दछ। एकदमै एकदमै। अहिले यो चाहिँ आराधरानको परिसर हो। यो आराधरानमा आजको दिनको पर्यटकहरूको अवस्था म यहाँले देखाइरहेको छु। अत्यन्तै सुन्दर बनेको छ, धेरै राम्रो बनेको छ यो श्रम संस्कृति पार्क। किनकि तपाईँको यो ठाउँ विशेष गरी पर्यटकहरूको एउटा मुख्य हबको रूपमा चाहिँ विकास भइसकेको छ।